आन्दोलनको क्रममा घाइते भएकाहरूको निःशुल्क उपचारको व्यवस्था भएको, त्यसै गरी झुट्टा मुद्दाहरूलाई फिर्ता गर्ने प्रक्रिया पनि आरम्भ भएको, मृतकका परिवारहरूलाई राहत स्वरूप 10 लाख उपलब्ध गराउने निर्णय पनि कार्यान्वयन भइसकेको। यस्तो अवस्थामा यो वार्ता प्रक्रियालाई यथोचित निष्कर्षमा पुर्याउनको निम्ति सम्बन्धित मधेस केन्द्रित दलहरूलाई सरकारले आह्वान गरेको छ। र अहिले हाम्रा चाडपर्वहरू दीपावली, छठ लगायतका जुन चाडपर्वहरू छन् यसलाई ध्यानमा राखेर स्थितिलाई सामान्य बनाउन, सहज बनाउन र जनताका दिन दैनिक अत्यावश्यक उपभोग्य वस्तुहरूको उपलब्धतालाई सहज बनाउनको निम्ति र वार्ता र संवादबाट निष्कर्षमा पुग्नको निम्ति मधेस केन्द्रित दलहरूलाई सरकारले आह्वान गरेको छ। र जुन अहिले सङ्कट छ, विषम परिस्थिति छ, यस्तो विषम परिस्थितिमा पनि जनताले देखाउनु भएको जुन धैर्यता छ, जुन संयमता छ, जुन सदाशयता छ, यसप्रति नेपाल सरकारले उच्च सम्मान गरेको छ नेपाली जनताहरूलाई। सँगसँगै नेपाल भारतका सीमा नाकाहरूमा भइरहेका पारावहन तथा आपूर्ति व्यवस्थामा देखिएको जुन अवरोधको स्थिति छ, त्यस कारणले जुन औषधि, खाना पकाउने ग्यास, पेट्रोलियम पदार्थ लगायत अत्यावश्यक वस्तुहरूको आयात निर्यातलाई नियमित गर्न र त्यसलाई सहज बनाउनको निम्ति दुई देशबीचको सम्बन्धलाई सुमधुर तथा सुदृढ तुल्याउने कार्यमा समेत योगदान गर्नको निम्ति मन्त्री परिषदको बैठकले छिमेकी राष्ट्र भारतलाई आग्रह गरेको छ। त्यसै गरी नेपाल सरकारले सरकारको प्रवक्ताको रूपमा सञ्चार मन्त्रीलाई तोक्ने निर्णय गरेको छ। त्यसै गरी वरिष्ठ सङ्गीतकार अम्बर गुरुङ, जो हाम्रो राष्ट्रिय गानको सङ्गीतकार हुनुहुन्छ, उहाँलाई मासिक 30,000 आर्थिक सहयोग गर्ने निर्णय समेत नेपाल सरकारले गरेको छ। त्यसै गरी नेपाल प्रहरीहरूलाई समेत निजामती कर्मचारी सोसरह बिमाको व्यवस्था गर्ने समेत निर्णय गरेको छ। त्यसै गरी प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारमा विष्णु रिमाललाई नियुक्त गर्ने, जनसम्पर्क विज्ञमा विशिष्ट श्रेणी तहको निरुदेवी पाल, राजनीतिक विज्ञमा देवेन्द्र दाहाल, अर्थ मन्त्रालयमा अर्थमन्त्रीको आर्थिक सल्लाहकारको रूपमा गोविन्द नेपाललाई नियुक्त गर्ने कुरालाई पनि मन्त्री परिषदको बैठकले अनुमोदन गरेको छ।